परिवर्तन, 2046 सालको परिवर्तन, 65-63को परिवर्तन, नेपालको तिनवटा महत्त्वपूर्ण परिवर्तन चुनावबाट भएको होइन। 7 सालमा राणा राख्ने कि नराख्ने भनेर चुनाव भएको होइन, आन्दोलनबाट राणा शासनको अन्त्य भयो। 2046 सालमा नेपालमा बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर चुनाव भएको होइन, चुनाव त 36 सालमा भएको। निर्दलीय व्यवस्था नै राख्ने कि बहुदलीय व्यवस्था ल्याउने भन्दाखेरि नेपाली जनताले निर्दलीय व्यवस्था राख्ने भनेर मतदान गरेका थिए। तर 10 वर्ष नबितेदेखि आन्दोलन भयो, निर्दलीय व्यवस्था समाप्त भयो र देशमा बहुदलीय व्यवस्था प्रारम्भ भयो। त्यस्तै गरेर 65-63को जुन परिवर्तन, जुन परिवर्तनको जगमा नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताले प्रवेश पायो, त्यो आन्दोलन अथवा त्यो परिवर्तन पनि चुनावबाट भएको छैन, काठमाडौँ घेरेर। त्यसकारण 65-63को आन्दोलनले स्थापित गरेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, जसका कारण आज देश यो अस्थिरताको शिकार भएको छ, देश दुनियाँमा यस प्रकारको बदनाम राष्ट्रको रूपमा परिणत भएको छ, दुनियाँको भ्रष्ट राष्ट्रको रूपमा परिणत भएको छ र केही राजनीतिक दलहरूको सिन्डिकेटको शिकार भएको छ। त्यसबाट मुक्त गर्न र त्यो व्यवस्थालाई पल्टाउनको लागि पनि आन्दोलन नै चाहिन्छ। आन्दोलनले नै यो व्यवस्था पनि पल्टाउने हो, तर यो आन्दोलनका लागि सङ्गठन चाहिन्छ। त्यसकारण म तपाईँहरू सबैलाई सङ्गठनमा जुट्न आग्रह गर्छु। केही दिनदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्तरिक विषयमा पत्र पत्रिकाहरूमा सामाजिक सञ्जालहरूमा तपाईँहरूले देखिराख्नु भएको छ। तपाईँहरूलाई धेरै कुरा भन्दिनँ। राष्ट्रिय प्रजातन्त्र पार्टी जन्मिँदैखेरि दुईटा पार्टी भएर जन्मियो। राष्ट्रिय प्रजातन्त्र पार्टी दुईटा नभएर एउटै पार्टीको रूपमा आएको भए सायद आज हामीले यो दुर्गति बेहोर्नु पर्दैन। मिल्यो फेरि विभाजित भयो, फेरि मिल्यो फेरि विभाजित भयो। त्यसमा केही प्रवृत्तिले काम गर्दछ। सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दलाई मिल्न नदिनुमा आफ्नो सुविधा देख्ने, उनीहरू नमिल्दाखेरि आफूलाई फाइदा देख्नेहरूले सूर्यबहादुर र लोकेन्द्र बहादुरलाई मिल्न दिएन, पार्टी खोल्ने बेलामा। त्यो नेपाली अनुहार विदेशीका कालिन्दाहरू पनि हुन सक्छ। सूर्यबहादुर र लोकेन्द्र बहादुर चन्दलाई मिल्न नदिएकाहरूले पछि पार्टी पटक पटक मिलेपछि पनि पटक पटक विभाजित भयो। सूर्यबहादुरलाई रुवाए, लोकेन्द्र बहादुरलाई रुवाए, पछि पशुपति शमशेरलाई रुवाए, कोमल थापालाई रुवाए। अब त्यस्ता प्रवृत्तिहरू अहिले करिब करिब निलिप्याङ्ग अवस्थामा छन्। अवशेषका रूपमा रहेका त्यस्ता प्रवृत्तिले राय र तिनीहरूलाई पनि के गर्न सकिन्छ कि भनेर कोसिस गर्छ। तर अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा कसैले पनि विभाजनको कल्पना पनि गर्न सक्दैन, पार्टी फुटाउने कल्पना पनि गर्न सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी अब नयाँ पार्टीको रूपमा धेरै अगाडि बढिसकेको छ। देशका लाखौँ युवाहरूको आशा र भरोसाको केन्द्रको रूपमा यो पार्टी बनिसकेको छ। त्यसकारण अब त्यो कुनै सम्भावना छैन। जो अनुशासन र पार्टी पद्धतिबाट बाहिर जान्छ त्यसलाई अनुशासनको कारवाही हुन्छ र अनुशासनको दायरामा ल्याइन्छ। त्यसबाट कसैले पनि उन्मुक्ति पाउँदैन। र म तपाईँहरूलाई पुरा विश्वास दिलाउन चाहन्छु, तपाईँहरूको मेरो सबभन्दा ठुलो साथी रायन लिङ्देनले आजको दिनसम्म कुनै गलत काम गरेर तपाईँहरूको शिर झुकाउने काम गरेको छैन।
विचलित नहुन तपाईँहरू र तपाईँहरू मार्फत सम्पूर्ण कार्यकर्ताहरूलाई आह्वान गर्छु। त्यसकारण अब तपाईँहरूले अल्मलिने, भ्रममा पर्ने, फेरि हुन लाग्यो कि भनेर मन खुम्च्याउनु पर्ने अवस्था छैन। यो पार्टी बन्नको लागि एउटा अनिवार्य काम भइरहेको छ। पार्टी भनेको विचार मिल्नेहरू, नमिल्नेहरूले विचारै नमिलेर, विचारै नमिलेका मानिसहरूले एक ठाउँ बस्ने कुरा हुँदैन। त्यसकारण विचार मिल्नेहरू एक ठाउँ बस्छन्, नमिल्नेले पार्टीबाट निस्केर बस्छन्, सक्नेले अर्को खोज्नुपर्छ। विचार मिल्ने विचार मिल्छ तर मान्छे मिल्दैन भने त्यसले कारणले के गर्नुपर्छ? महाधिवेशन पठाउनुपर्छ। विचार उयो, सिद्धान्त उयो, तर राजेन्द्र लिङ्गदेन मन परेन भने के गर्ने त? महाधिवेशनमा नआउने, अरू बेला अरू आउने होइन। तर विचारै मिल्दैन भने बाटो तताउने। त्यो कसकस गर्नेहरूले आफैले छुट्याउनु पर्यो, के नमिलेको हो, मान्छे नमिलेको हो भने त महाधिवेशन आउँछ। त्योभन्दा अगाडि कसकस गर्नुहुन्न। आज चन्द्र निरौला अध्यक्ष भयो भने भोलिपल्टबाट कसकस सुरु गर्न पाइन्छ? चन्द्र निरौलाको अवधिसम्म त्यसले गर्नु कि साँच्चै बदमास भयो भने विधान अनुसारको बहुमत प्रयोग गरेर निकाल्नु पर्यो। र राजेन्द्र लिङ्गदेन पनि आज पार्टीमा ठिक छैन भन्ने लाग्छ भने विधान अनुसारको विधि पुर्याएर निकाल्नु पर्यो, तर काममा अवरोध गर्न पाइँदैन। म तपाईँहरूलाई सोध्छु, 3 वर्ष पुरा भयो, तपाईँहरूले पार्टी अध्यक्ष बनाउनु भयो, राजेन्द्र लिङ्गदेन अध्यक्ष भएर आएपछि पार्टी बर्बाद भयो त? पार्टी बिग्रेको हो त भन्नुहोस् न त। पार्टी बिगारे मैले? बिगारे? राजेन्द्र लिङ्गदेनको नाम लिँदाखेरि, राप्रपाको अध्यक्षको नाम लिँदाखेरि गाउँ जान तपाईँलाई अप्ठ्यारो छ? अनि ती साथीहरू जो कसरत गर्छन्, अब यो मन्त्रालय हेर्नु पर्यो, अध्यक्षजी यसमा त धेरै खान पाइने रहेछ, कमिसन आउँदो रहेछ, यो त छोड्नु हुँदैन भन्छ, त्यसको बुद्धिमा हिँड्छु म, हिँड्नु त म। अनि नहिँडेको कारणले म फटा हो कि? त्यसकारण म पार्टीभित्र बाहिर दुवै थरीको गलत प्रगतिको विरुद्ध लडिरहेको छु, तपाईँहरूले साथ दिनुहोला। धेरै धेरै धन्यवाद। मूल्य वृद्धि गर्न पाइँदैन भनेर भन्यो। न प्रधानमन्त्रीले सुने, न मन्त्रीले सुने कि खरबौँ अरबौँको चाहिँ खेल कमाउनको लागि चाहिँ आज चाहिँ मूल्य वृद्धि गरियो। भनेपछि आज सर्वत्र देशमा गणतन्त्रको नाममा एक प्रकारको लुटतन्त्र चलिरहेको छ। त्यसकारण यो लुटतन्त्रको विरुद्ध हाम्रा कर्तव्यहरू छन्। यो लुटतन्त्रको विरुद्ध कुनै पार्टी र शक्ति छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै नेता कार्यकर्ताहरू एकचोटि बलियो खुट्टा टेकेको भूमि बन्ने बेला भएको छ। मेची नगर फेरि